बालेन्द्र शाह, जसलाई हामी धेरैले बालेन भनेर चिन्दछौँ। बालेनको जन्म 27 अप्रिल सन् 1990 मा भएको थियो। उनी एक ऱ्यापर, सङ्गीतकार, कवि, स्ट्रक्चरल इन्जिनियर र राजनीतिज्ञ हुन्। हाल उनी काठमाडौँ महानगरपालिकाको 15औं मेयरको रूपमा कार्यरत छन्। उनी काठमाडौँको मेयरमा निर्वाचित हुने पहिलो स्वतन्त्र उम्मेद्वार हुन्। बालेनको जन्म काठमाडौँको नरदेवीमा भएको थियो। उनी रामनारायण शाह र ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। उनका बुबा नरदेवी आयुर्वेदिक अस्पतालमा डाक्टरको रूपमा काम गर्न थालेपछि उनका आमा बुबा महोत्तरी जिल्लाबाट काठमाडौँ बसाइ सर्नुभएको थियो। बालेनको पैतृक घर महोत्तरीको एकडारा गाउँपालिकामा पर्दछ। बालेनले आफ्नो माध्यमिक अध्ययन बीएस निकेतन उच्च माध्यमिक विद्यालयबाट पुरा गरेका थिए। सिभिल इन्जिनियरिङमा स्नातक हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट गरेका थिए भने उनले भारतको कर्नाटक स्थित विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर समेत गरेका छन्। सानैदेखि सङ्गीत र कवितामा रुचि राख्ने बालेनले सन् 2012 मा नै कक्षा 9 मा पढ्दा पहिलो एकल गीत सडक बालक जारी गरेका थिए। उनी सन् 2013 मा युट्युबमा प्रसारण हुने ऱ्याप ब्याटल श्रृङ्खला र बार्समा देखा परेपछि उनको लोकप्रियता बढेको थियो। सन् 2017 मा बालेनले काठमाडौँ महानगरपालिकामा उम्मेदवारी दिने इच्छा व्यक्त गरे, तर पछि उनी त्यसबाट पछि हटे। उनले पुनः सन् 2022 मा उम्मेदवारी दिए र ठूलो मतान्तरसहित काठमाडौँको मेयरमा निर्वाचित भए। मेयरको रूपमा बालेनले धेरै महत्त्वपूर्ण कदम चालेका छन्। उनले नगर परिषदको बैठक प्रत्यक्ष प्रसारण गराए। काठमाडौँको समस्याको रूपमा रहेको शौचालयको समस्या समाधान गर्नको लागि व्यवसायीहरूलाई उनीहरूको शौचालयमा सार्वजनिक पहुँच दिन प्रोत्साहित गरे र नेवा सम्पदाको संरक्षणमा जोड दिए। उनले मुख्यतया ठोस फोहोर व्यवस्थापन, पार्किङ पूर्वाधार, बस्ती सफा गर्ने, फोहोर व्यवस्थापन र सौन्दर्यकरण परियोजनाहरूको काम अघि बढाए। बालेनले सिसाडोल डम्पिङ साइटको अवलोकन गरेपछि फोहोर समस्याको स्थायी समाधानका लागि कुहिने र नकुहिने फोहोर छुट्याउने योजना अघि सारे। उनले फोहोर व्यवस्थापनका लागि निजी कम्पनीहरूलाई समेत संलग्न गराए। बालेनले सार्वजनिक सम्पत्तिमाथि बनाइएका अनाधिकृत निर्माण भत्काउन पहल गरे। उनले हात्तीसार र दरबार मार्ग जस्ता क्षेत्रमा अनाधिकृत संरचना हटाउन निर्देशन दिए। उनले नदी किनारमा बनेको संरचना हटाउन निर्देशन दिए, जसले गर्दा केही झडपहरू समेत भए। शाहले सहरी सौन्दर्यीकरण र नदी संरक्षण प्रयास अन्तर्गत खोलामाथि बनेको संरचना भत्काएर टुकुचा खोल्न निर्देशन दिएपछि उनको चौतर्फी तारिफ भएको थियो। अभियानबाट प्रभावित व्यवसायीले अदालतमा रिट दायर गरेका थिए। त्यस लगत्तै पाटन उच्च अदालतले काठमाडौँ महानगरपालिकालाई भत्काउने अभियानमा तत्काल रोक लगाउन अन्तरिम आदेश समेत जारी गरेको थियो। बालेन शाहको चुनावी रणनीति निकै फरक थियो। उनले अरूभन्दा धेरै सामाजिक सञ्जाल प्रयोग गरे, जुन काठमाडौँ जस्तो सहरमा निकै प्रभावित बन्न पुग्यो। लोकप्रिय सामाजिक सञ्जाल समूहहरू जस्तै रुटिन अफ नेपाल बन्द, एमआरआरले उनको अभियानलाई समर्थन गरे, जसले युवाहरूसम्म उनको सन्देश पुर्याउन सहयोग गर्यो। उनको विगतको रेकर्डमा धेरै केही देखाउन सक्ने कुरा थिएन। ऱ्याप करियर र 2015 को भूकम्पमा स्ट्रक्चरल इन्जिनियरको रूपमा गरेको काम बाहेक उनले आफ्नो शैक्षिक पृष्ठभूमि प्रयोग गरेर व्यावहारिक योजना र समाधान प्रस्तुत गरे। उनको मुख्य मुद्दाहरूमा ट्राफिक व्यवस्थापन र फोहोर व्यवस्थापन थिए। उनले विभिन्न कार्यक्षेत्रको लागि फरक फरक समय र सार्वजनिक यातायात सुधार गर्ने प्रस्ताव गरे। फोहोर व्यवस्थापनका लागि उनले स्रोतमा छुट्याउने र डम्पिङ साइटको बासिन्दासँग वार्ता गर्ने योजना प्रस्तुत गरे। बालेनले ठूलो पूर्वाधार परियोजना जस्तै मेट्रोहरूको प्रतिज्ञा नगरी स्वास्थ्य सुविधाहरू सुधार लगायत एम्बुलेन्सहरूको राम्रो व्यवस्थापन र वृद्धहरूको लागि घरमा निशुल्क स्वास्थ्य परीक्षणको प्रतिबद्धता जाहेर गरे। उनले सार्वजनिक विद्यालय र व्यावसायिक शिक्षामा सुधार गर्न प्रतिबद्धता जनाए। मेहनत र प्रतिबद्धताले हामी सबैलाई प्रेरणा मिलेको छ। यदि तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला।